श्रोता तथा दर्शकहरूमा नमस्कार। असल साथी रेडियो, असल साथी मिडिया अनि असल साथी मिडियाको युट्युब च्यानल, असल साथी रेडियोको फेसबुक पेज तथा हाम्रो पात्रो मार्फत स्वस्थानी व्रतकथा श्रवण गर्नको लागि तयारी हुनुभएका तमाम श्रोताहरूलाई स्वागत गर्न चाहन्छु। म महेन्द्र ढकाल। श्रोता तथा दर्शकहरू, तपाईँहरू हामीलाई कहाँबाट सुन्दै हुनुहुन्छ, हामी पक्कै पनि सल्लाह सुझाव दिनुहुनेछ। साथमा यो कार्यक्रम स्वस्थानी व्रतकथालाई सेयर गरेर अनि असल साथी मिडियाको युट्युब च्यानललाई सब्सक्राइब गरेर सहयोग पनि गर्नुहुनेछ, यो कामना गर्दै तपाईँहरूलाई आज म स्वस्थानी व्रतकथाको 8औं अध्यायलाई वाचन गरेर श्रवण गराउनेछु। तपाईँहरू पक्कै पनि सुन्नुहुनेछ, हामीलाई माया गर्नुहुनेछ, यो कामना गर्दै आउनुहोस्। कथा श्रवण गर्नु पूर्व पुष्पाञ्जलीतर्फ लागौँ। पुष्पाञ्जलीको लागि एकाग्र भएर हातमा पुष्प लिएर स्वस्थानी परमेश्वरीलाई स्मरण गर्दै पुष्पाञ्जलीमा लाग्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितज्जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद दक्षामि नारायण कथामिमं। यस्य प्रसाद दक्षामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। पुष्पाञ्जलीलाई पुस्तकमा अथवा स्वस्थानी परमेश्वरीको चरण कमलमा अर्पण गर्दै ढोगेर आउनुहोस्। एकाग्र चित्त भएर स्वस्थानी परमेश्वरीलाई मनमा स्मरण गर्दै स्वस्थानी व्रतकथाको 8औं अध्यायलाई श्रवण गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु भागेपछि बाँकी रहेका देवता यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग सबै हाहाकार गरी दक्ष दिशा दश दिशामा भागे। एउटाले अर्कोसित भन्न थाले, अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने भगवान विष्णुको सुदर्शन चक्र मिथ्या भयो। जुन चक्र लिएर विष्णु मिदा महादेव समेत टिक्न सक्नुहुन्न थियो, त्यस्ता चक्रधारी समेत भाग्यो भने हाम्रो पराक्रम के काम लाग्छ? यस्तो कुरा गर्दै सबै आफ्ना आफ्ना घरतिर लागे। सबै विपक्ष कुलेलम भएको देखेर काला जस्ता वीरभद्र महावीर रिसले ओठ टोक्दै नागले सास फेरे झैँ सास फेर्दै वर्षाकालको मेघ गरजे झैँ गर्जँदै दक्षमाथि जाइलागे। दक्ष प्रजापतिको टुप्पी समय भूमिमा पछारेर बोध गराए, हे पापिष्ट, तैँले महादेवलाई धेरै निन्दा गरिस्, आफ्नी छोरी मारिस्, तँ जस्तो पापीहरू यस संसारमा कोही छैन। महादेव बौला हो, त्यसलाई नडाकी मलाई के होला भनिथिस्। अब यस बखत तेरा ज्वाइँहरू कहाँ गए? अब आफ्ना हितैषीहरूलाई डाकी आफ्नो प्राण बचा। तेरो यज्ञ सङ्करण भई कसरी पूर्ण गर्दो रहेछ हेरौँ त। अब तँलाई पनि यस यज्ञमा होम गर्नको लागि हामी सबैलाई सन्तोष होला भनेर बुझाएर दक्ष प्रजापतिको शिर काटेर यज्ञमा होमिदिए। यसरी दुष्ट संहार गरेको देखेर महाकाली, नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत प्रेत पिशाचहरूले एकै स्वर गरेर धन्य धन्य वीरभद्र, शिवनिन्दक दक्षको नाश गर्यौ। हे वीर, तिमी समान बलियो त्रिभुवनमा हुन दुर्लभ छ भन्दै नाचगान गर्न थाले। हे ऋषि, वीरणीले आफ्ना स्वामी दक्ष प्रजापतिको वध भएको देखेर धैर्यलाई थाम्न नसके आदिले केराको थाम ढलाए झैँ भूमिमा ढली मूर्छा परिन्। एकैछिनमै चेष्टा भएर आँखाबाट अविरल धारा आँसु बगाउँदै भन्न थालिन्, हे स्वामी, मलाई अनाथ तुल्याई तिमी कता गयौ? जगदीश्वर महादेवको निन्दा गरी यज्ञमा नडाक्दा तिम्रो प्राण गयो, मेरो यो अवस्था भयो। अनेक तरहका शोक र विलाप गर्दै वीर शिरोमणि वीरभद्रसित बिन्ती गर्दछिन्। हे ईश्वर, दक्ष प्रजापति अज्ञानी अहङ्कारी पनि हुन्, तिनीलाई ज्ञानको चेष्टासम्म छैन।
ती यस्ता मूर्खलाई नाश गरेर तपाईको के नाम चल्ला? मलाई विधवा नतुल्याई मूर्ख दक्षलाई बचाई मेरो उद्धार गर। वीरभद्र आफैले सृष्टि गरेर आफैले संहार गर्नु योग्य होइन। तिमी कस्ता भने सृष्टि स्थिति संहारकर्ता महारुद्र पनि तिमी, ब्रह्म विष्णु शङ्कर पनि तिमी, आदि अनादि सब तिमी नै हौ। हे भक्तका प्यारा वीर, मेरो मुख हेरेर पतिको सबै अपराध मूर्ख जानी क्षमा गरी पतिदान देऊ। वीरणीको यस्तो विलाप सुनेर इन्द्रादि देवताकोले आकाशबाट पुष्प वर्षाए। फेरि वीरभद्र दक्ष प्रजापतिलाई बिउताई वीरणीलाई सन्तोष दिनुहोस् भनेर आकाशवाणी भयो। वीरणीले शोक गरेको र देवताहरूले भनेको कुरा सुनेर वीरभद्रलाई साह्रै दया लाग्यो र वीरणीको मुख हेरी भन्न लागे, हे वीरणी, तेरो स्तुतिले म प्रसन्न भएँ, तँलाई स्वामी वर दिन्छु, तर तेरो स्वामी दक्ष प्रजापतिको शिर मैले यज्ञमा होमिसके। अब यज्ञमा बलि दिएको बोकाको शिर जोरी बिउताइदिन्छु, किनभने त्यसले पशु जस्तै भएर जगदीश्वर महादेवको निन्दा गरेको छ। यस्तो वीरभद्रको वचन सुनिसके पछाडि वीरणीले हवस भनी अञ्जली बाँधी उभिरहिन्। वीरभद्रले बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काएर जोरी दक्ष प्रजापतिलाई बिउजाइदिए। दक्ष प्रजापति बिउजे पछाडि वीरणीले छाग मुख बोकाको टाउको भएको पति साथै वीरभद्र महाकालीहरूलाई दण्डवत गरेर आफ्ना घरमा गइन्। वीरभद्र महाकालीहरू पनि कोटी कोटी देवता यक्ष किन्नर दानव नागहरू समेत दक्ष प्रजापतिको सेना नाश गरेर यज्ञको विध्वंस गरी भूत प्रेत पिशाच नन्दी भृङ्गी प्रथमगण आदि सबै गण त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा पुगी महादेवलाई साष्टाङ्ग दण्डवत गरेर, हे जगदीश्वर, तिम्रो आज्ञाले पापिष्ट दक्ष प्रजापति र देवता यक्ष गन्धर्व आदि कोटी कोटी सेना मारी यज्ञ विध्वंस गरेर दक्षको शिर छुट्याएर यज्ञमा होमिसके पछाडि उसकी स्त्री वीरणीले साह्रै करुणा दर्शाएर विलाप गर्न लागि र मलाई दया आयो अनि यज्ञमा बलि दिएको बोकाको टाउको पछाडितिर मुख फर्काएर जोरी दक्ष प्रजापतिको जीवन दान दिएर आएँ भनेर बिन्ती गरे। तब महादेव खुसी भएर भन्नुहुन्छ, हे वीरभद्र महाकाली, तिमीहरू धन्य रहेछौ, म सन्तोष भएँ भनेर तिमीहरूलाई आफ्नो शरीरमा लीन गराए। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त महादेवले आफ्नी प्यारी सतीदेवीलाई सम्झी दक्ष प्रजापतिको यज्ञशालामा प्रवेश गरेर यज्ञकुण्डमा निष्प्राण सुतिरहेकी सतीदेवीलाई त्यहाँबाट झिकेर आफ्नो काखमा सुताएर तिनै आँखाबाट आँसु खसाले। हा सतीदेवी, कैलाश शून्य तुल्याई मलाई एक्लै यस्तो अवस्थामा पारेर कता गयौ भनी धैर्य छोडी भुइँमा ढली मूर्छा भए। केही बेरमा चेष्टा भयो र हे प्यारी, अब मैले बाँच्नु व्यर्थ छ, मलाई एकछिन पनि नछाडी मेरा अगाडि बसी मैले भनेका कथाहरू सुनिरहन्थ्यौ, अब म कसलाई सुनाउला? मैले भनेको नमान्दा तिम्रो यस्तो अवस्था भयो, अब म कसलाई के भन्नु भनेर मुड्कीले छाती ठोक्दै आँखादेखि बलिन्द्रधारा आँसु बगाउँदै फेरि भन्नुहुन्छ, विष भाङ धतुरो मेरो स्वामीले खाने वस्तु हो भनेर हित भावले रक्षा गरेर राख्दथ्यौ। अब ती सबैको रक्षा गरिदिएला कसले? फेरि बाहिर गएर आउँदा हातमा कमण्डलो लिएर मेरा पाउ धुन चाँडै नै आउँदथ्यौ, अब को धोइदेला? हे प्यारी सती, तिमी नै मेरो यो चित्त कसरी दृढ भएर रहला भन्दै कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले छातीमा टाँस्ने, कहिले सतीदेवीको हात आफ्नो छातीमा राख्ने, कहिले मोही खाने, कहिले रुने, यस्तै अनेक थरीका शोक र विलाप गर्दै सतीदेवीको मृत शरीर पीठमा बोकी बौला जस्तो भएर पृथ्वीमा भ्रमण गर्न थाले। महादेवले पीठमा बोकेको हुँदा सतीदेवीको अङ्ग गलित र दुर्गन्ध समेत भएन, निदाए जस्तो भएर शिवका पीठमा रहिरहिन्। हे अगस्त्य मुनि, वास्तवमा दक्ष प्रजापतिले शिवलाई यज्ञमा नडाकेको मुख्य कारण के थियो भने अघि प्रयागराजमा एकत्र भएर मुनिहरूले ठुलो यज्ञ गरे, जसमा ब्रह्माजी पनि विराजमान भएका थिए। त्यहाँ ठुला ठुला ऋषि मुनिहरूले ज्ञानकुण्डका विषयमा बहस गरिरहेका थिए। त्यसबेला आफ्ना सारा गणहरूलाई साथमा लिएर शिवजी पनि सतीका साथ उस सभामा पुगे। सबैले भक्तिपूर्वक प्रणाम गरेर उनको स्तुति गरे। त्यसका पछाडि प्रजापतिहरूका स्वामी दक्ष पनि त्यहाँ पुगे र केवल ब्रह्माजीलाई प्रणाम गरेर ब्रह्माको आज्ञाले सुयज्ञ आसनमा बसे। तब सबैले तेजस्वी दक्षको पूजा गरे। तर परम स्वतन्त्र लीला विहारी महेश्वर चाहिँ आफ्ना आसनमै बसिरहे। उनले दक्षलाई प्रणामसम्म पनि गरेनन्। त्यस्तो देखेर दक्ष अत्यन्तै क्रुद्ध भयो र सभाका मध्यमा सबलाई सुनाउँदै शिवलाई धेरै कुवाच्य कहियो र करायो कि यो पाखण्डी दुर्जन पापी पागल ब्राह्मण निन्दक स्त्री लम्पट तामसी नसेबाज हमेसा स्त्रीमै आसक्त रहन्छ। सम्बन्धले यो मेरो छोरी ज्वाइँ हुनाले छोरो तुल्य भएर पनि यसले मलाई प्रणामसम्म गरेन। यसकारण म यसलाई श्राप दिन्छु। हे ब्राह्मण हो, हे देवता हो, तिमीहरू सब सुन, म यसलाई बहिष्कार गर्दछु। आजदेखि यसले देवताका साथ भाग पाउने छैन। यस्तो सुनेर नन्दीश्वरका आँखा राता भएर उनले खुबै हप्काए। तब दक्षले नन्दीश्वरलाई पनि श्राप दिए, शिवका समस्त गणलाई पनि श्राप दिए। अनि पछि नन्दीश्वर पनि खुब रिसाए। उनले पनि घमण्डी दक्षलाई भने, हे दुष्ट बुद्धि भएको दक्ष, के त शिवतत्त्वलाई जान्दैनस्? यो जो जो तैँले भृगु आदि ऋषि मुनिहरूको बीचमा महाप्रभु शिवजीको उपहास गरिस्, यो तेरो घमण्डले हो। अब म पनि शिवका प्रभावले तँलाई श्राप दिन्छु कि त सहित सारा ब्रह्माण्डले वेदको वास्तविक अर्थ नबुझेर केवल आशीर्वादमा नै विश्वास गरून्। जब क्रुद्ध नन्दीश्वरले यस प्रकारको श्राप दिए तब त्यहाँ हाहाकार मचियो। तब भगवान शङ्करले नन्दीश्वरलाई सम्झाउँदै भन्नुभयो, बुद्धिमान, तिमीले क्रोध गर्नु हुँदैन थियो। म ब्राह्मण र वेदलाई श्राप दिन। तिमी वास्तवमा यस्तो सम्झ कि दक्षको श्रापले मलाई छुन्न सक्दैन। अब तिमी शान्त हौ। तब नन्दीश्वर शान्ति भए। शिवजी आफ्नो सबै गणलाई साथमा लिएर आफ्नो धाममा गए। दक्ष पनि ब्राह्मणहरूलाई साथमा लिएर आफ्नो बाटो लागे। त्यहीँदेखि दक्ष प्रजापति शिवनिन्दा कहलाउन लागेका हुन्। हे अगस्त्य मुनि, अब म तिमीलाई सती देवीका अङ्ग जहाँ जहाँ पतन भए त्यहाँ त्यहाँ पीठ उत्पत्ति भएको कुरा अघिल्लो अध्यायमा सुनाउनेछु। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायं महादेव पृथ्वी भ्रमणं नाम अष्टमोत्सव। नारायण हरि हरे। हामीले आठौँ अध्यायलाई पनि कथा श्रवण गरिसक्यौँ। आउनुहोस् लागौँ कथा श्रवण पश्चात अब हामी मन्त्र पुष्पाञ्जलीतर्फ। पुष्पाञ्जलीको लागि हातमा फुल लिएर एकाग्रचित्त भएर स्वस्थानी परमेश्वरीलाई स्मरण गर्दै पुष्पलाई लिनुहोला। एकाग्रचित्त भएर पुष्पाञ्जली गर्नुहोला। ओम उपैनतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितः ब्राह्मणः सन्तु निर्भया। अपुत्रः पुत्रिणः सन्तो पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तो जीवन्तो शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोद्धारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्कर प्रविधिभिर्देवै सदा वन्दिता श्यामं पातु सरस्वती भगवती निशेषजाड्यावहा। कायेन वाचा मनसिन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तत् मन्त्रपुष्पाञ्जलि समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। पुस्तकमा र स्वस्थानीको चरणकमलमा पुष्पलाई अर्पण गरी ढोगिदिनु होला। र आजको कथा पनि यही समापन हुन्छ। हाम्रो असल साथी रेडियो तथा असल साथी मिडिया अनि असल साथी मिडियाको युट्युब च्यानल, असल साथी रेडियोको फेसबुक पेज, साथमा हाम्रो पात्रो मार्फत प्रसार हुने कार्यक्रमहरू तपाईहरुलाई कस्तो लागिरहेको छ, कृपया असल साथी मिडियालाई तपाईहरुले पक्कै पनि सल्लाह सुझाव दिनुहुनेछ, माया गर्नुहुनेछ, हाम्रो यो कथालाई पनि सेयर गर्नुहुनेछ र असल साथी मिडियाको युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहुनेछ। यो कामना गर्दै तपाईहरुलाई यो कामना र यो अनुरोध गर्दै म कार्यक्रमबाट स्वस्थानी व्रतकथाबाट महेन्द्र ढकाल पनि बिदा हुन चाहन्छु। नमस्कार। तपाईहरूको बाँकी समय सुखमय रहोस्।